नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2083 साल भदौ 5 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक पत्र राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाहरूका मुख्य खबरहरूको शीर्षकबाट। आज हामीसँग बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रेसुङ्गा विमानस्थल 3 वर्षमै थलियो गुल्मीको हवाई सेवा भनेर जनार्दन घिमिरेले गुल्मीबाट लेख्नु भएको समाचार रहेको छ। त्यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रूपन्देही जिल्लामा आर्थिक अपराधका मुद्दा सबैभन्दा धेरै शीर्षकको समाचार रहेको छ। त्यस्तै दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सिजन सकिँदा पनि नरुद्दिन शाहको बगैँचामा पाक्दैछ अल्फान्जो भनेर पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यस्तै गरी इरामा जागिँदैछ नेपाली समाजको पुरानो इतिहास भनेर मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा प्रकाश आचार्यले लेख्नु भएको समाचार रहेको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा घुससहित समितिका सदस्य पक्राउ परेपछि शीर्षकको समाचार छापिएको छ। यति बेला म बुटवल टुडे राष्ट्रिय दैनिकमा रहेको पहिलो पृष्ठमा छापिएको समाचार लिँदैछु। रेसुङ्गा विमानस्थल 3 वर्षमै थलियो गुल्मीको हवाई सेवा शीर्षकको समाचार रहेको छ। गुल्मीबाट जनार्दन घिमिरेले लेख्नु भएको हो। गुल्मीमा हवाई सेवा सञ्चालनमा आएको 3 वर्ष भइसकेको छ, तर जिल्लामा हवाई सेवा सुरु भएदेखि नै यात्रुले नियमित उडानको सुविधा पाउन भने अझै सकिरहेका छैनन्। पटक पटक मौसम प्रतिकूलता भन्दै पटक पटक उडान रद्द हुने समस्या दोहोरिँदा गुल्मीको हवाई सेवा यात्रुका लागि भरपर्दो साधन बन्न सकेको छैन। पछिल्ला 2 महिनाभन्दा बढी समयदेखि प्रतिकूल मौसमका कारण रेसुङ्गा विमानस्थलबाट हवाई सेवा ठप्प छ। लगातार वर्षा र दिउँसोको समयमा अत्याधिक हावाको चाप तथा बाक्लो कुहिरो लाग्ने गरेका कारण नियमित उडान हुन नसकेको विमानस्थलका स्टेसन प्रमुख सुमन थापाले बताउनुभयो। त्यस्तै हवाई सेवा अवरुद्ध हुँदा वृद्ध वृद्धा, बिरामी तथा अत्याधिक आवश्यक कामका लागि राजधानीसम्म जानुपर्ने यात्रु बढी समस्यामा परेका छन् भनेर गुल्मीबाट जनार्दन घिमिरेले रेसुङ्गा विमानस्थल 3 वर्षमै थलियो गुल्मीको हवाई सेवा शीर्षकको समाचार लेख्नु भएको छ। त्यस्तै दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रूपन्देही जिल्लामा आर्थिक अपराधका मुद्दा सबैभन्दा धेरै शीर्षकको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। रूपन्देहीमा आर्थिक अपराधका मुद्दा बढ्न थालेका छन्। प्रहरीले सार्वजनिक गरेको विवरणमा यस्तो देखिएको हो। रूपन्देही प्रहरीले जिल्ला तथा मातहतका कार्यालयबाट साउन महिनामा विभिन्न प्रकृतिका 188वटा मुद्दा दर्ता भएका मध्ये सबैभन्दा धेरै 81वटा आर्थिक अपराधसँग जोडिएका छन्। प्रहरीका अनुसार ज्यान सम्बन्धी 35, आत्महत्या सम्बन्धी 26, चोरीका 6, सङ्गठित तथा आर्थिक अपराधका 81, सामाजिक अपराधका 12, महिला तथा बालबालिका सम्बन्धी 10, सवारी सम्बन्धी 6 र विविधतर्फ 12वटा मुद्दा दर्ता भएका हुन्। चालु मुद्दामा संलग्न 159 जना प्रतिवादी पक्राउ परेका छन्। यस्तै फैसला कार्यान्वयनमा फरार रहेका 49 जना प्रतिवादी पनि पक्राउ परेका छन्। उनीहरूबाट 17,91,350 रुपियाँ जरिवाना तथा 12 वर्ष 6 महिना 11 दिन कैद सजाय तथा सजाय कार्यान्वयन भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख उपरीक्षक जनक बहादुर शाहीले जानकारी दिनुभयो भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रूपन्देही जिल्लामा आर्थिक अपराधका मुद्दा सबैभन्दा धेरै शीर्षकको समाचार छापिएको छ। त्यस्तै दैनिक पत्र राष्ट्रिय दैनिककै पहिलो पृष्ठमा च्याउ टिप्न गएका आमासँग छुटेर 2 दिन बेपत्ता बालक सामुदायिक वनमा भेटिए शीर्षकको समाचार पनि रहेको छ। च्याउ टिप्न गएकी आमासँग छुटेर 2 दिन बेपत्ता बालक सामुदायिक वनमा भेटिएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैँडाकोट नगरपालिका 14 भागरबाट हराएका 2.5 वर्षीय बालकलाई 2 दिनपछि सामुदायिक वनबाट सकुशल उद्धार गरिएको छ। भदौ 2 गते बिहान करिब 7 बजे भागर निवासी हेमकुमारी आले घर नजिकै रहेको शङ्खदेवी सामुदायिक वनमा च्याउ टिप्न गएकी थिइन्। उनी घर फर्कदा उनका नाति 2.5 वर्षीय शिवान तामाङ घरमा नभएको पाइएको थियो भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा च्याउ टिप्न गएकी आमासँग छुटेर 2 दिन बेपत्ता बालक सामुदायिक वनमा भेटिए शीर्षकको समाचार रहेको छ। त्यस्तै दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सिजन सकिँदा पनि नरुद्दिन शाहको बगैँचामा पाक्दैछ अल्फान्जो शीर्षकको समाचार रहेको छ। म उक्त समाचारको थोरै अंश लिँदैछु। बजारमा आँपको मुख्य सिजन सकिँदैछ। केही साता अघिसम्म सडक छेउ बजार र फलफुल पसलमा बाक्लै देखिने आँपको थुप्रो अहिले पातलिँदै गएको छ। किसानका बगैँचामा पनि अधिकांश आँप टिपिसकेका छन्। तर रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 2 मा रहेको शाह एग्रो फार्ममा भने अहिले पनि आँप टिप्न र बजार पठाउने क्रम रोकिएको छैन। फार्मको बगैँचामा पुग्दा अरू प्रजातिका आँपको तुलनामा केही फरक देखिन्छ। रुखका हाँगामा अझै फल झुन्डिएका छन्। कतिपय पहेँलिँदैछन्, कतिपय पाक्ने क्रममा छन्। बजारमा सामान्य आँपको सिजन सकिँदै गर्दा अल्फान्जोले नुरुद्दिन शाहलाई अर्को चरणको बजार दिइरहेको छ भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएकै छ। त्यसैगरी इस्मामा शिक्षक सरुवा विवाद, नियम मिचेर मनोमानी गरिएको आरोप शीर्षकको समाचार पनि रहेको छ। गुल्मीको इस्मा गाउँपालिकाले गरेको शिक्षक तथा कर्मचारी सरुवाको विषयलाई लिएर स्थानीय राजनीतिक दलहरूले आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेकपा इस्मा गाउँपालिका कमिटीले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै गाउँपालिकाले प्रचलित शिक्षा ऐन, शिक्षा नियमावली तथा गाउँपालिकाको शिक्षा नियमावली विपरीत शिक्षक तथा कर्मचारीको सरुवा गरेको आरोप लगाएका छन् भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा इरामा जोगिँदैछ नेपाली समाजको पुरानो इतिहास शीर्षकको समाचार छापिएको छ। प्रकाश आचार्यले लेख्नु भएको हो। होटललाई सामान्यतया पर्यटक वा अन्य व्यक्तिलाई बस्नका लागि कोठा तथा आवश्यक सेवा सुविधा उपलब्ध गराउने व्यावसायिक संस्थाको रूपमा चित्रण गरिएको हुन्छ। तर बुटवलको एक होटलले पाहुनालाई बास बस्न, कार्यक्रम गर्न वा खाना खानमा मात्र केवल सीमित नराखी नेपाली ऐतिहासिक र सांस्कृतिक अनुभवसँग जोड्ने प्रयास गरिरहेको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 9 बस पार्क पछाडि न्यू इरा होटलले परिचय फरक रूपमा दर्ज हुन थालेको छ। बुटवलको पुरानो मध्ये पर्ने इरामा पुग्ने पाहुनाले प्रवेशद्वारभित्र म्युजियममा जस्तै सजाएर राखिएका नेपाली परम्परागत सामग्रीले विगतको जीवनशैली, संस्कृति र प्रविधिको विकासक्रमलाई प्रत्यक्ष रूपमा बुझ्ने अवसर पाउँछन् भनेर प्रकाश आचार्यले मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा इरामा जोगिँदैछ नेपाली समाजको पुरानो इतिहास शीर्षकको समाचार लेख्नु भएको छ। त्यस्तै गरी सर्पको टोकाइबाट 10 वर्षमा 301 जनाको मृत्यु शीर्षकको समाचार रहेको छ। नेपालमा सर्पदंश जनस्वास्थ्यसँगै विपद व्यवस्थापनको चुनौतीका रूपमा देखिन थालेको छ। पछिल्लो 10 वर्षमा सर्पको टोकाइबाट 301 जनाले ज्यान गुमाएको तथ्याङ्कले यसको अवस्था भयावह अवस्थामा देखिएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार विक्रमसम्म 2073 सालदेखि 83 साल असार मसान्तसम्म देशभर सर्पदंशका 1678 घटना अभिलेख भएको छ। ती घटनामा 301 जनाको मृत्यु भएको छ भनेर मेचीकाली राष्ट्रिय दैनिककै पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसैगरी बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा कैलालीमा 2 लाख घुस रकम सहित विद्यालय व्यवस्थापन समितिका सदस्य पक्राउ परेका छन्। पक्राउ पर्नेमा गौरी गंगा नगरपालिका 4 को कालिका माध्यमिक विद्यालय व्यवस्थापन समितिका सदस्य देवबहादुर बम रहेका छन्। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय महेन्द्रनगरबाट खटिएको टोलीले बिहिबार घुस रकमसहित रङ्गेहात नियन्त्रणमा लिएको हो भनेर घुससहित समितिका सदस्य पक्राउ परेपछि शीर्षकको समाचार बुद्ध दर्पण राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ। यसैगरी आज हामीसँग बुटवलबाट प्रकाशित भएका पत्रपत्रिकाहरूका लेख रचना र विचारहरू पनि रहेका छन्। बुटवल टुडे राष्ट्रिय दैनिकमा साधुत्वमा तरङ्गिदा शीर्षकको लेख रहेको छ, स्वागत भूषालले लेख्नु भएको छ। त्यस्तै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा लोकप्रिय सरकारको अलोकप्रिय शैली भनेर बद्री तिवारीले लेख्नु भएको विचार रहेको छ। मेचीकाली राष्ट्रिय दैनिकमा विज्ञान तथा प्रविधि र मानव संसाधन व्यवस्थापन भनेर दीपक बरामले आफ्नो विचार लेख्नु भएको छ। दैनिक पत्र राष्ट्रिय दैनिकमा कार्ल मार्क्सको असल समाज कति नजिक कति टाढा भनेर माधव कुमार पौडेलले आफ्नो विचार लेख्नु भएको छ भने विपद व्यवस्थापनमा स्थानीय सरकारको अग्रसरता भनेर ज्योति शर्माले बुद्ध दर्पण राष्ट्रिय दैनिकमा आफ्नो लेख वा विचार लेख्नु भएको छ। यति बेला म दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा रहेको लोकप्रिय सरकारको अलोकप्रिय शैली शीर्षकको लेख लिँदैछु। बद्री तिवारीले लेख्नु भएको हो। जेनजी आन्दोलनको जगमा निर्वाचित झन्डै 2/3 सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको भन्दै एकातिर जेनजी अभियन्ताहरूबाटै आलोचना सुरु भएको र अर्कोतर्फ सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै असहमतिका स्वरहरू गुन्जिन थालेकाले सरकारका लागि प्रतिकूल अवस्था निम्तन लागेको त होइन भन्ने आशंका बन्न थालेको छ। रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा गठित वर्तमान सरकार विपक्षी दलहरूको त कुरै छाडौँ, आफ्नै दलमा आलोचित बन्ने अवस्था किन आएको होला? जसको उम्मेदवारीबाट त्यति धेरै 182 स्थानमा सांसदहरूले विजय प्राप्त गरे। अहिले तिनै मध्येका केही सांसदहरू समेत बालेनको नेतृत्वप्रति असन्तुष्टि ओकल्न थालेका छन्, जबकि मतदाताले उनीहरूको नाम समेत सुनेका थिएनन्। रासपाको घन्टी चुनाव चिन्हमा मतदान गरेर परिवर्तनको चाहना व्यक्त गरे। गत वर्ष भदौ 23 र 24 को जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारबाट जनताले जति अपेक्षा गरेका थिए, सीमित समयावधिका कारण सबै माग पूरा हुन सकेनन्। अहिलेको अवस्थामा त्योभन्दा बढी अपेक्षा वर्तमान सरकारबाट गर्नुलाई अस्वाभाविक नै मान्नु आवश्यक छैन। सङ्ख्यात्मक हिसाबले सरकार बलियो लागे पनि कार्यशैली, प्रभावकारिता र गुणस्तर सेवाका हिसाबले प्रभावशाली बन्न नसकेको मूल्याङ्कन सेवाग्राहीहरूले गर्न थालेका छन्। त्यसैगरी सत्तारूढ दलका सांसद तथा सरकारका मन्त्रीहरूले राष्ट्र सेवक कर्मचारीलाई अपमानित गर्ने, डर त्रास देखाउने, मर्यादा विपरीत व्यवहार गर्ने गरेका घटनाहरू बारम्बार सार्वजनिक भइरहेका बेला यतिखेर भने सार्वजनिक लेखा समितिमा भएको घटना बहुचर्चित बन्न पुगेको छ। कार्यालय प्रयोजनका विविध शीर्षकमा छुट्याइएको बजेट खर्च गर्ने क्रममा होस् वा निराधार आरोप लगाइएको सम्बन्धमा कर्मचारीलाई बयान लिने क्रममा रासपाका सांसद खगेन्द्र सुनारले अनुचित व्यवहार गरेको घटना निन्दनीय भएको आवाज उठिरहेको छ भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा लोकप्रिय सरकारको अलोकप्रिय शैली भनेर बद्री तिवारीले आफ्नो विचार लेख्नु भएको छ। यति बेला हामीसँग पत्रपत्रिकाका सम्पादकीयहरू पनि रहेका छन्। दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा लहर होइन परिपक्व निर्णय देऊ शीर्षकको सम्पादकीय रहेको छ। बुटोल टुडे राष्ट्रिय दैनिकमा नागरिकले कहिले पाउने सहज सेवा शीर्षकको सम्पादकीय लेखिएको छ। दैनिक पत्र राष्ट्रिय दैनिकमा मूल्यमा भारी वृद्धि शीर्षकको सम्पादकीय रहेको छ। मेचीकाली राष्ट्रिय दैनिकमा तस्करीको जालो तोडौं शीर्षकको सम्पादकीय रहेको छ भने बुद्ध दर्पण राष्ट्रिय दैनिकमा परिपक्वता प्रदर्शन शीर्षकको सम्पादकीय रहेको छ। यति बेला म बुटोल टुडे राष्ट्रिय दैनिकमा रहेको सम्पादकीय लिँदैछु। नागरिकले कहिले पाउने सहज सेवा शीर्षकको सम्पादकीय रहेको छ। रासपा नेतृत्वको सरकार बनेको 4 महिना पुरा भइसकेको छ। सरकार नबन्दै नेपालका सरकारी कार्यालयमा हुने सेवाग्राहीको लाइन अन्त्य गर्ने प्रतिबद्धता गरेको रासपाले चाहिँ ठिक उल्टो गरिरहेको नेपाली जनताले आभास गरिरहेका छन्। ग्यासको लाइन अझै सकिएको छैन। मालपोत जिल्ला प्रशासन इलाकादेखि यातायात कार्यालयमा लाइन लागे पनि सेवा पाउने अवस्थामा भने सुधार आउन सकेको छैन। सरकार बनेको 100 दिन 100 नेपाली युवालाई विदेशबाट स्वदेश फर्काउने रवि लामिछानेको उद्घोष हास्यास्पद लागिरहेको छ। सार्वजनिक सेवा सहज र सरल रूपमा पाउनु सर्वसाधारण नागरिकहरूको अधिकार हो, तर त्यही सेवा प्राप्तिका लागि राज्य निर्दयी बनिरहेको छ। ब्याङ्कहरूले सेवाग्राहीको दैनिक सयौं लाइन सहज रूपमा व्यवस्थापन गर्छन्, तर सरकारी कार्यालयले किन गर्दैनन्? दलहरूको प्रतिबद्धता किन फितलो बन्दै गइरहेको छ? यस्ता तमाम प्रश्नहरू उत्पन्न भइरहेको छ। नागरिकता बनाउन जाँदा होस् वा सवारी कर तिर्न जाँदा अवस्था अन्य कुनै दिन दैनिक जीवनसँग जोडिएको काम गर्न सरकारी निकायमा जाँदा त्यहाँ गरिने व्यवहार, भोग्नुपर्ने कष्टलाई सम्झिने हो भने सार्वजनिक सेवा पाउने विषय जटिल र खर्चिलो बन्दै गएको छ। सेवा प्रदायक निकायमा अधिकारीहरूमा नागरिकलाई सेवा दिन बसिरहेको महसुस भन्दा पनि शासकको भाव देखिन्छ। उनीहरूको भावभङ्गी हेर्दा जनताको सेवा गर्न बसेका सेवक नभई शासक र दमन गर्न बसेको हिटलर जस्तो देखिन्छ। सरकारी कर्मचारीको व्यवहारमा नम्रता र मुस्कान मुस्किलले देख्न पाइन्छ भनेर बुटवल टुडे राष्ट्रिय दैनिकमा सम्पादकीय छापिएको छ। नागरिकले कहिले पाउने सहज सेवा। हवस् त आजका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय स्तरका पत्रपत्रिका तथा त्यसमा लेखिएका प्रमुख समाचार, विचार, लेख र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।